स्टार्ट रेकर्डिङ गरेँ है।
हिजो हामी कहाँ गरेको थियौँ? नोडमा।
नोडमन के गर्नु पर्यो हामीले भन्नुहोस् त? server.js गर्नु पर्यो नि। नोडमन नोड server.js गरे पनि हुन्छ, हेर्नुहोस् त, NOD node server.js गरे पनि चल्छ। तर हामीले नोड किन युज गऱ्यौँ थाहा छ कि नै? नोडमन नोड युज नगरेर नोडमन किन गऱ्यौँ थाहा छ तपाईँहरूलाई? रिस्टार्ट हुँदैन नि त नोडले, नोडमनले चाहिँ चेन्ज गर्ने बित्तिकै रिस्टार्ट भइरहेको छ, रियाक्टको जस्तो हुने भयो नि त, त्यसैले नोडमन युज गरेँ है। ल
स्टार्ट त नोडले पनि हुनु।
नोडमनले चाहिँ रिस्टार्ट, हामी चेन्ज गर्ने बित्तिकै सर्भर रिस्टार्ट भइरहेको छ, नोडले चाहिँ हुँदैन फेरि, त्यही भएर हामीले नोड युज गरेनौँ है। ल चलिरहेछ है, हेर्नुहोस् त, ब्लग 4000मा चलिरहेछ। अब जाऊँ कहाँ थियौँ भन्दाखेरि हामी हिजो
पोस्ट।
पोस्ट थियो। ल मैले थन्डर क्लाइन्ट पनि खोलेँ, थन्डर क्लाइन्ट खोलेँ, कलेक्सनमा गएँ, थन्डर क्लाइन्टको कलेक्सनमा गएँ, ब्लग ब्याकएन्ड भनेर छ यहाँ को राइटरमा गएँ, क्रिएट एकचोटि क्रिएट भइसकेको छ, डबलचोटि क्रिएट हुँदाखेरि यस्तो एरर दिइरहेको छ नि त हाम्रो, यहाँसम्म थियो होइन र डुप्लिकेसन एरर हिजो। अब यसलाई ह्यान्डल गर्नु पर्थ्यो कि नेम is already taken हुन्छ नि, email already taken, phone number already taken, दुईवटा युनिक छ नि इमेल र फोन नम्बर होइन र, हो कि नै? ल चेक गरौँ न त त्यसो।
यो त not found भनेको छ त।
तपाईँले क्रिएट राइटरमा केही गडबड गर्नुभएको छ यहाँ त, यहाँ केही गडबड कतै न कतै not found भनेको बाटो साटो गल्ती भयो है, राउट गल्ती भयो नि त,
क्रिएट राइटर चेन्ज गर्ने
गल्ती छ सर हेर्नुहोस्, किन यहाँ गल्ती नभए पनि यतातिर गल्ती छ, तपाईँले यहाँ गर्नुभएको छ, यहाँ गल्ती छ।
त्यहाँ सर्भर जेएसमा।
ल तपाईँले यो बनाइराख्नु न है, सर्भर चल्ने बित्तिकै सबै टेस्ट गर्नुपर्छ। क्रिएट राइटर भनेर ल यो इस्यु आएको छ नि त, अब यसलाई ह्यान्डल गरौँ। ल हेर्नुहोस् त, अब के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् ल, फर्स्टमा हेर्नुहोस् त, एकछिन एकैछिन यता हेरिदिनुहोस् त, यहाँ के छ भन्दाखेरि यहाँ राइटर क्रिएट गर्न कोसिस गरिरहेको छ नि होइन र, रिक्वेस्टेड बडी भनेर होइन। क्रिएट गर्नभन्दा अगाडि इमेल अलरेडी टेकन छ कि छैन, फोन नम्बर अलरेडी टेकन छ कि छैन चेक गरौँ, ठिक छ। म के गर्छु, कन्स्ट युजर एक्जिस्ट भन्ने एउटा भेरिएबल बनाएँ, युजर EXIST यस्तो बनाउँछु नि त, कन्स्ट इमेल म्याच भनेर एउटा भेरिएबल बनाएँ। इमेल चेक गरौँ, इमेलबाट कुनै इमेल सेम छ कि छैन डेटाबेसमा भनेर। के गर्नु पर्यो, await writer dot find one गरेँ मैले। फाइन्ड वान के को बेसिसमा फाइन्ड गर्नु पर्यो, इमेल कलन दिएर request dot body dot email गरेँ। ल इमेल म्याच, अब इमेल म्याच भयो भने चाहिँ के गर्नु पर्यो, if email match भन्ने डेटा पाएको छु भनेपछि यहाँ त रिटर्न गरिदिनु पर्यो नि त, return response dot status of कति 404 हुने भयो, सरी 409 हुने भयो, 409 भनेको डुप्लिकेट अलरेडी इमेल छ भने हो नि त होइन। डट जेसन, जेसनमा के पास गरौँ, सक्सेस के हुने भयो, false, message email ALREAD already taken please take another email भन्यौँ, ठिक छ त। डेटामा के गरौँ, नल पठाइदिउँ, यति भए पुग्यो हाम्रो कमा। ल यो हामीले अस्ति पनि गरेका थियौँ, यसो गरिसकेका थियौँ है। हो इमेलको केसमा भयो। अब हाम्रो अब फोन नम्बरको केसमा पनि सेम यस्तै गर्नु पऱ्यो कि नै? हेर्नुहोस् त, इमेलको केसमा भयो चेक इमेल, मैले यहाँ के गरेँ कमेन्टमा चेक इमेल भने, टेकन अर not भने, इमेल टेकन छ कि छैन। तल अब के चेक गरौँ, फोन टेकन अर not भन्छु, फोन नम्बर टेकन छ कि छैन भनेर। ल यसको पनि सेम यस्तै गर्नुपर्छ। र यसलाई म ल पहिला यो गरिहाल्नुहोस्, email already taken please take another email भन्यो।
ल यति गर्नुभयो त। अब मेलको उसको पनि गरौँ, फोन नम्बरको पनि। के गर्छु म, एउटा भेरिएबल बनाउँछु, कन्स्ट फोन म्याच भन्ने एउटा भेरिएबल बनाएँ। अवेट के गर्नु पर्यो, राइटर हो नि त होइन र, writer table dot find one बनाएँ मैले। के को बेसिसमा फाइन्ड गर्नु पर्यो, फोनको बेसिसमा। Request dot body dot PHONE phone गरेँ। सरको इमेल एड्रेस भन्ने छ, सरले इमेल एड्रेस गर्नुहोस् ल। सरको इमेल, तपाईँको इमेल एड्रेस भनेको थियो नि, तपाईँले चाहिँ इमेल एड्रेस गर्नुपर्छ। जहाँ जहाँ इमेल युज भएको छ नि त त्यहाँ इमेल एड्रेस गर्नुपर्छ।
हाम्रो त्यो इमेल एड्रेस छैन।
होइन तपाईँले माथि भेरिएबलको नाम जे दिनुभएको छ त्यही हो नि त। यहाँ माथि भेरिएबलको नाम कसैले फुल नेम यसरी दिएको छ भने यसरी युज गर्नु पऱ्यो, होइन भने यसरी युज गर्नु पऱ्यो। तपाईँले कसरी लेख्नु भएको छ त्यही हिसाबले।
मैले इमेलै लेखेँ।
ल अब सेम यस्तै गरिदिनुहोस्। ल मैले यसलाई कपी गरे पनि भयो। ट्याङ्ग मैले if phone match छ भनेपछि phone already taken, please take another phone, please take another phone गरेँ। फोनको पनि भयो। ल भइहाल्यो नि।
कपी गरिदिएको सर माथिबाट।
फोन गरिदिनुहोस्, भेरिएबल चाहिँ चेन्ज गर्नुपर्छ। फोन म्याच भन्ने गरेँ, अनि फोनमा चाहिँ रिक्वेस्टेड बडी डट फोन गर्नु पऱ्यो, फोन म्याच है।
अरू सर त्यो डाटाको मात्रै।
ल यो भइसक्यो भनेपछि अब चेक गरौँ न त, क्रिएट गर्ने चेक गरौँ। हेर्नुहोस् त, email already taken, please take another email भन्यो है। इमेललाई मैले अलि चेन्ज गरिदिएँ र वान लेखिदिएँ। फोन नम्बर पनि अलरेडी टेकन छ अरे, फोन नम्बर पनि डिफ्रेन्ट हुनु पऱ्यो नि त। अब चाहिँ क्रिएट के भयो, डुप्लिकेट र के राइट टाइटल नल, टाइटल भन्ने छ र हाम्रो टाइटल भन्ने तपाईँहरूको क्रिएट भयो किन हेर्नुहोस् त, के भन्यो, एउटा एरर आयो। ल के हुन्छ भन्दाखेरि हामीले माथि अघि हिजो कपी गर्दाखेरि माथिको कपी गरेको थियौँ नि खास होइन र, माथि गर्दा हाम्रो सर्भर त रिस्टार्ट भइरहेको हुन्छ, हुँदा हुँदै त्यो टाइटल पनि डेटाबेसमा, टाइटलको टेबल पनि डेटाबेसमा सेभ भइदियो होला कि। एकछिन डेटाबेसको त्यो उसलाई हटाउँ न, उडाउँ न त। ल मङ्गोडिबीमा जानुहोस् त एकचोटि, मङ्गोडिबीमा जानुहोस्, लगइन गर्नुहोस्, साइन इन गर्नुहोस् मङ्गोडिबी एटलसमा।
लगइन गर्नुहोस्, तपाईँको फेरि रजिस्टर भयो। लगइन। त्यसपछि कहाँ जानुहोस्, डेटाबेसको कता छ यहाँ क्लस्टर भनेर छ, ऊ यहाँ हेर्नुहोस् त क्लस्टर भनेर, क्लस्टरमा जानुहोस्। त्यसपछि भ्यू कलेक्सनमा जानुहोस्। त्यसपछि यहाँ राइटर्स भनेर छ, हेर्नुहोस् त।
आज गरेको
यो मोनिटरिङ छ। ब्राउज कलेक्सन।
राइटर्स भन्ने छ होइन,
अर्कै आएको छ क्लस्टरमा गयो।
हेर्नुहोस् त, हेर्नुहोस् त एकछिन। क्लस्टरमा यो आयो कि तपाईँको? यता हेरिदिनुहोस् त है, यता हेर्नुहोस्, यता हेर्नुहोस् एकैछिन, यो आयो कि नै?
भ्यू मोनिटरिङ छ।
ब्राउज कलेक्सन छ त।
ब्राउज कलेक्सन छ कि नै?
हो छ।
हो, क्लिक गर्नुहोस्। अब राइटर्स भनेर तपाईँको टेबल आयो कि नै? तल छ।
टेस्ट
टेस्टभित्र, टेस्टलाई एक्सपान्ड गर्नुहोस्, छ त टेस्टभित्र।
छ।
यता हेर्नुहोस् त सर, यता हेर्नुहोस्, यता यता यहाँ राइटर्स भनेर छ, यसलाई एकछिन डिलिट गरिदिनुहोस् राइटर्सलाई।
टेस्टमा छ होइन सर?
हजुर, अनि यहाँ के गर्छ भन्दाखेरि राइटर्स लेख भन्छ क्या डिलिट गर्नुभन्दा अगाडि, WRITER, है कपी गरिदिउँ न माथिको, राइटर्स लेखेँ, ड्रप गर्नु, ड्रप गर्नु भनेको डिलिट गर्नु हो है। डिलिट भयो त अब तपाईँहरूको भयो है। ल अब चाहिँ क्रिएट गर्नुहोस् त एकचोटि। अब क्रिएट राइटर गरेँ मैले, क्रिएट सक्सेस भयो। फेरि क्रिएट गर्दाखेरि इमेल अलरेडी टेकन भन्यो, इमेल डिफ्रेन्ट हाने, फोन नम्बर अलरेडी टेकन भन्यो, फोन नम्बरलाई पनि मैले डिफ्रेन्ट हाने। ल अब हेर्नु सक्सेस भयो है त,
भयो।
हुन्छ।
मेरो अगाडिको मिस्टेक भयो कि होइन?
ल
सर, राइटर भनेर कहाँ लेख्नुहुन्छ?
ब्राउज कलेक्सनमा, ब्राउज कलेक्सनमा
not found भन्दैछ।
सर, क्रिएट भनेको
तपाईँको क्रिएट भएको छैन नि त, तपाईँको क्रिएट गर्नु पर्यो। फर्स्टमा हेर्नुहोस् क्रिएट WRITER writer भन्नुभएको छ है। फर्स्टमा 4 4 खानु तपाईँले गल्ती गर्नुभयो, राउट गल्ती भयो कि पोखरा जाने बाटोमा काठमाडौँ गएर गएन, हामीले त्यही गऱ्यौँ। हेर्नुहोस् क्रिएट कता छ भन्दाखेरि राइटरलाई क्रिएट पोस्ट भन्नुभएको छ, बाटोको नाम क्रिएट पोस्ट गर्नुभयो, जानुपर्ने पोखरा हामी बुटोलतिर गएनौँ नि त। यहाँ हेर्नुहोस् त,
पोस्ट गरे होइन यो?
पोस्ट त हो, यो बाटो कुन हो? क्रिएट राइटर भन्ने बाटो हो नि त होइन र, स्ल्यास क्रिएट राइटर।
अँ।
यहाँ तपाईँले के गर्नुभयो? क्रिएट पोस्ट भन्नुभयो नि त, क्रिएट राइटर भन्नुपर्ने होइन र।
ए,
WRITE। त्यसपछि के गर्यो भन्नु त्यसले फाइन्ड गर्ने बाटो 4 4 भनेको बाटो फाउन्ड गरेन भन्यो नि त। अब क्रिएट गर्नु लोकेसन इरर, अथर नेम चाहियो,
फुल नेममा होला त्यो अथर नेम छुट्टै।
अथर नेम यहाँ अथर नेम is required भनेर तपाईँले अथर नेम दिनुभएको छैन यसमा। राइटरमा अथर नेम पनि चाहियो र? चाहिएन नि त, यो चाहियो र?
ए, हिजोको उसमा राइटर स्किममा हालेको थियो नि त।
यो चाहिएन कहाँ? राइटर स्किममा मैले अथर नेम भनेर भनेको नि त, राइटर आफै राइटर हो, अथर नेम भन्ने हामीले गर्दै गरेनौँ, त्यो हटाएँ मैले। अब क्रिएट भयो नि त, क्रिएट भयो। अब इमेल अलरेडी टेकन भने इमेल अलिक डिफ्रेन्ट, इमेल अलिक डिफ्रेन्ट हान्नुहोस्, त्यसपछि फोन अलरेडी टेकन भन्छ, फोन डिफ्रेन्ट हान्नुहोस्। अनि भयो भएन? क्रिएसन फेल भन्यो, इन्टरनल सर्भर एरर भन्यो, के कारणले रहेछ भन्दाखेरि फुल नेम इमेल एड्रेस गर्नुभएको छ नि तपाईँले, यहाँ इमेल एड्रेस गर्नुभएको छ, अनि तपाईँको यहीँ गर्नुभयो होला जस्तो लाग्छ। इमेल एड्रेस म्याच, इमेल एड्रेसमा requested body dot email address हुन्छ नि त, हेर्नुहोस् email address, email address ल्यायो, अनि इमेल एड्रेस म्याच गरेपछि 4 लाइन ठिक छ। त्यसपछि फोन म्याच यसले पनि रिक्वेस्टेड बडी डट फोन ठिक छ। अब ठिक छ। Requested body match छ, इमेल एड्रेस छ।
रङ भयो भनेपछि आउँछ है, धेरै कुरा यसरी भनिन्छ। अब हामीले सानो मिस्टेक गरेको हामीलाई खोज्नु त अलिकति टाइम लाग्छ नि त, ट्याक्कै सब हेर्नुपर्छ, अलिकति झ्याप्पै भनिदिन्छु म। के लेख्ने भन्दाखेरि टाइपो मिस्टेक भन्नु, टाइपो भनेको टाइपिङ मिस्टेक हुन्छ नि, एउटा स्पेलिङ गल्ती भन्नु खोजेँ है। इनकरेक्ट सक्सेस फल्स गर्नुभएको रहेछ तपाईँले, अनि करेक्ट चाहिँ सक्सेस फल्स नै रहेछ। टाइपो म्याचेस सक्सेस यो सक्सेस त यसरी राख्नुभएको छ क्या तपाईँले,
SUCESS
SUCCESS
double C छ
त्यसले त फरक पर्दैन होइन। क्रिएटमा गएर त क्रिएट ब्लकमा
SUCCESS
अब के गर्नु भन्दाखेरि यसको क्रिएट ब्लक गर्ने, यहाँबाट पोस्टमा क्रिएट ब्लक होइन, क्रिएट यो ब्लकको हेरिरहेको छु मैले, के हो क्रिएट राइटर इमेल म्याच अब राइटर प्लस राइटर भन्ने टेबलबाट फाइन्ड वान डट इमेल र त्यसको नाम डबल एस हुन्छ, डबल एस म्याच भयो भनेपछि सक्सेस अथवा डेटा यसमा यो चेन्ज भएको राइटरको ब्लकको रहेछ, राइटर भन्नु रहेछ नि त।
राइटरमा
यो चाहिँ मैले हामीले गल्ती चाहिँ
त्यही पनि रङ भनेर आयो।
You set writer capitalize in some places, writer in lower cases,
अनि क्यापिटल स्मल
writer यहाँ स्मल गर्नु, यहाँ राइटर टेबलको नाम टेबल क्यापिटल हुन्छ, यता टेबल आउँछ,
स्ट्रिङको एस स्मल हानेको छु, दिनभरि खोजेँ मैले कहाँ के भयो यार भनेर सबै आयो, ठिकै छ फेरि भन्नु।
राइटर क्यापिटल छ, यहाँ राइटर टेबल हो नि त, यो क्यापिटल हुन्छ राइटर सानो एकछिन कन्ट्रोल गर्नुहोस् न, टेबलको नाम क्यापिटल हुन्छ, त्यसपछि यो पनि टेबल क्यापिटल भइहाल्यो, ठिक छ है।
अन्त
त्यसपछि फेरि गर्दाखेरि इमेल डिफ्रेन्ट हाल्नु पऱ्यो, फोन नम्बर भयो भयो के भएको थियो गर्नु भएको
त्यही
सक्सेस फेल भनेर भन्यो। तपाईँको यसमा के गडबड भयो भन्दाखेरि
इमेल जिमेल बिबिबी हान्नु हुन्छ अरे, यसलाई हान नाममा युजर
राइटरको टेबलको नाम क्यापिटल हुन्छ नि त, टेबल क्यापिटल टेबल हो नि त, टेबल क्यापिटल भयो।
फोन नम्बर अर्को हान्नु नि त। के भन्नु email error taken and please pay attention error
Connection request by the server भन्यो, अब क्रिएट भयो। अब चाहिँ इमेलबाट के म्याच म्याच फोन नम्बर हाल्नु हुन्छ, कसले युज गरिराख्नु भएको छ है?
एउटा स्मल लेटर र क्यापिटल लेटर पनि
अँ त न त्यो त या
स्मल लेटर
त्यो सुरु सुरुमा मात्रै कहाँ कता के भयो भन्ने थाहा हुँदैन, पछि पछि काम गर्दा गर्दै अलिअलि थाहा भइहाल्छ क्या कहाँनिर गडबड हो भन्ने। ल यो क्रिएट भयो होइन। अब हेर्नुहोस् त एकचोटि यो फेरि भनिदिन्छु, बुझाइदिन्छु म फेरि पनि। फर्स्टमा के गरेँ भन्दाखेरि क्रिएट गर्न कोसिस गरिरहेको छु है मैले। फर्स्टमा क्रिएट गर्दाखेरि के छ भन्दाखेरि कसरी तपाईँले आफ्नो इमेलबाट अलरेडी एकाउन्ट खोल्नु भएको छ भनेपछि त्यही एकाउन्टबाट फेरि खोल्न मिल्दैन नि त होइन र। उसले के गर्छ भन्दाखेरि हेर्नुहोस् ल, यहाँनिर एउटा भेरिएबल बनाएँ, जार बनाएँ होइन र, खाली बनाउँछु। के गरेको छ भन्दाखेरि राइटर भन्ने टेबलबाट एउटा युजर खोज भनेको छ कि, युजर खोज जसको इमेल चाहिँ यो इमेलसँग म्याच हुन्छ, जसको इमेल भन्ने प्रोपर्टी request.body.email भनेको हामीले यो पठाएको इमेल हुन्छ नि, यो request.body.email भनेको यो हो, यो भनेको request.body हो होइन त। request.body.email भनेको यो भयो है। हेर्नुहोस् त, राइटर भन्ने टेबलमा खोज जसको इमेल भन्ने यो छ नि, जसको इमेलमा चाहिँ request.body.email छ अरे। इनकेस डेटाबेसमा छ भनेपछि आउँछ नि त, यसमा डेटा आउँछ, युजर आउँछ क्या, यसमा युजरको सब इन्फर्मेसन आउँछ। इनकेस युजरको सब इन्फर्मेसन पाएँ मतलब युजर अलरेडी छ होइन, त्यो इमेलको अलरेडी छ, त्यसैले दिनु भएन नि त फेरि क्रिएट गर्न त्यही इमेलबाट। हो, अलरेडी इमेल म्याच भनेको युजर छ भनेपछि रिटर्न गरे, रिटर्न भनेको फङ्सनलाई किल गर्नु हो नि त, सकाउनु हो होइन र, कामलाई सकाउनु हो। रिटर्न 409 भनेको कन्फ्लिक्ट आउनु हो।
कन्फ्लिक्ट भनेको अलरेडी इमेलबाट युजर छ फेरि पनि क्रिएट गर्न मिल्दैन भनेर 409 दिएँ, जेसनमा चाहिँ यो पास गरेँ, ठिक छ। हो, इनकेस ल इमेल ऊ भएन, इमेल डिफ्रेन्ट छ भनेपछि त्यसपछि फोन नम्बर हान्छ युजरले। मैले के गरेँ फेरि हेर्नुहोस् त, राइटर भन्ने टेबलबाट फाइन्ड वान गर भने के को बेसिसमा फोन त्यो की छ नि, phone equals to request dot body dot phone. डेटाबेसमा चाहिँ फोन भन्ने भेरिएबलमा यस्तो कसैको यो phone number request dot body dot phone छ कि छैन, छ भनेपछि फोन म्याच भन्नेमा त्यो युजर आउने भयो कि युजर पुरै आउँछ, फोन म्याच भन्ने छ नि पुरै आउँछ है डेटा। इनकेस डेटा आयो मतलब युजर अलरेडी रहेछ, त्यो नम्बर फोन नम्बर भएको अलरेडी रहेछ छ भने चाहिँ दिनु भएन नि त क्रिएट गर्न, त्यसैले मैले यहाँ रिटर्न गरिदिएँ। इनकेस छैन भने त तलतिर चल्छ, तलतिर चलेर के भने तलतिर क्रिएट गर्छ नि त, राइटर डट क्रिएट जे जे रिक्वेस्ट डट बडी भनेको सबै कुरा यो चाहिँ रिक्वेस्ट डट बडी हो नि त, हो writer dot create request dot body pass गरिदिएँ, 201 सक्सेस भइहाल्यो। एरर छ भने चाहिँ एरर आयो, ठिक छ। ल अब फेच अलको गरौँ। फेच अल भनेको सब राइटरलाई फेच गरौँ। हेर्नुहोस् त बाटो कुन दिएको छौँ हामीले, गेट अल राइटर भनेर, ठिक छ नि। यो फेरि एउटा एस मात्र गडबड हुने बित्तिकै हुँदैन ल उता। ल हेर्नुहोस् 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 एकछिन, गेट अल राइटर्स छ नि, मैले के गर्नु पर्यो फर्स्टमा ट्राई क्याच, ठिक छ, ट्राई क्याच। एररमा म के गर्छु, एररमा अब त म कपी गर्छु ल, तपाईँहरू चाहिँ टाइप गर्नु सकेसम्म अलि याद हुन्छ। मैले चाहिँ उ गरेँ, म्यासेजमा क्रिएट फेल्डको ठाउँमा के हुन्छ, fetch all WRIT writer FAILED failed
जहाँको कपी गरे पनि हुन्छ
हुन्छ, जहाँको कपी गरे पनि हुन्छ, सब त्यही हो म्यासेज मिल्यो।
एररको गरे भयो। एरर
जुनै पनि एररको कपी गरिदिनुहोस्, म्यासेज मात्र चेन्ज गरिदिनुहोस्। म्यासेज चाहिँ यो हाम्रो यो फङ्सन अनुसारको म्यासेज हुनु पऱ्यो नि त होइन र।
फर्स्ट
फेच भनेको गेट अल भन्न खोजेँ है, फेच भनेको गेट हो नि त, तान्नु भने हो नि त फेच भनेको। ल भयो त यो।
भयो।
अब के गर्नु पर्यो भन्दाखेरि हामी डेटा के गरिरहेको छौँ, सबै राइटरलाई तानिरहेको छौँ कि कतिवटा राइटर छन् त, डिफ्रेन्ट राइटर हुन्छ नि होइन र। सबै तानेपछि एउटालाई भेरिएबलमा राख्नु पर्यो, कन्स्ट अल राइटर भन्ने एउटा भेरिएबल बनाएँ, जे बनाए पनि हुन्छ भेरिएबलको नाम, अल राइटर भेरिएबल बनाएँ। अनि मैले अवेट गर्नु पर्यो, डेटाबेस अपरेसन हो, प्रमिस हो, अवेट कुन टेबलबाट भन्नुहोस् त, अब राइटर टेबल हो नि त होइन, राइटर टेबलबाट डट फाइन्ड गरेँ। ल अल राइटर फाइन्ड भइसक्यो। हेर्नुहोस् त, कन्स्ट अल राइटर भन्ने एउटा भेरिएबल बनाएँ, त्यसमा के गरेँ, अवेट राइटर भन्ने टेबलबाट फाइन्ड मेथड लगाइदिएँ, भनेको सबै पाइसक्यो पाउनु त। अब पाएको कुरालाई के गर्नु पर्यो, रिटर्न गर्नु पर्यो नि त होइन र। Return response dot status of कति हुन्छ,
अब फाइन्ड वान हुन्न त फाइन्ड मात्रै।
फाइन्ड मात्र सबै फाइन्ड गर्ने हो नि त, एउटा होइन, हामी अल भनिरहेको छौँ नि त। स्टेटस अफ कति, 200 डट जेसन हुने भयो। जेसनमा सक्सेस के गरौँ, ट्रु गरिदिउँ। म्यासेजमा के गरिदिउँ, Fetch all WRIT writer SUCCES success गरिदिएँ मैले। डेटामा के गरौँ, के पास गरिदिउँ? अल राइटरलाई पास गरिदिएँ। ल
ब्लग्समा पनि थियो, ब्लगमा पनि थियो र सर यो फेचल ब्लगमै खोलेको छु कि
थियो, ल गेट अल राइटरको भयो त,
छैन सर ब्लगमा त।
तपाईँले मिस गर्नुभयो त्यसो भए।
कतिमा फेच गर्नु?
क्रिएट न्यू ब्लग छ, क्रिएट गेट अल ब्लग छ, गेट
त्यही त हो त, गेट अल ब्लग भन्नु र फेच अल ब्लग एउटै हो त।
त्यही त फेचल भनेर त अर्कोमा लेखाएको थियो
ए फेच अल र गेट अल एउटै हो है, गेट अल लेख्यो नि भयो, फेच अल लेख्यो नि भयो, केही फरक परेन, एउटै थियो।
सर, नाम राइटरमा चाहिँ
ल अब हेर्नुहोस् त, अब हेर्नुहोस् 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 यता राउट के छ, गेट अल राइटर भनेर छ है। ल अब यता गरौँ, थन्डर क्लाइन्टमा जाउँ हामी, थन्डर क्लाइन्टको राइटरमा जाउँ अनि गेट अलमा जाउँ। थन्डर क्लाइन्टको राइटरको गेट अलमा यहाँ के छ, गेट अल, गेट अल के थियो हाम्रो, गेट अल राइटर भन्छ, गेट ड्यास अल ड्यास। अब तपाईँहरू यता मिस्टेक गर्नुहुन्छ अनि 404 भन्छ है, कुन राउटमा कल गर्नुहुन्छ भन्ने हो नि त। उता चाहिँ गेट अल राइटर भनेर छ अनि यता तपाईँले डिफ्रेन्ट दिनुभयो भनेपछि 404 भन्छ, not found भन्ने हो नि त। ल हेर्नुहोस् मेरो अल राइटर आइसक्यो, दुईवटा राइटर रहेछन् मेरो डेटाबेसमा आयो तपाईँहरूको पनि। अब सकेसम्म एस थपिदिनुहोस् त अगाडि, यहाँ पछाडि एस थप्ने बित्तिकै के हुन्छ, 404 भनिदिन्छ कि, म्याच भएन नि त, भएर म्याच हुँदैन नि त। हो यस्तो मिस्टेक भएको हुन्छ है। ल गेट अल राइटर भयो सबैको।
मेरो त फेरि पनि भएन, के कहाँ के मिस्टेक भएछ?
के एरर आएर एरर भन्नुहोस् त,
Connection was request by the server
error भयो,
तपाईँले राइटरको डब्लु क्यापिटल गर्नुभयो कि नै हो?
कनेक्सन वाज भनेको छ सर, कनेक्सन भने उताबाट भयो कि हो
राइटरको डब्लु क्यापिटल गर्नुभएको छ कि नै?
गरेको छु।
अनि
तल तल लेखेर भयो।
यो त भएन, माथि लिङ्कमा चाहिँ छैन, अरू सबैमा छ।
राउटमा त पर्दैन नि सर, क्यापिटल
पर्दैन पर्दैन त्यो पर्दैन,
तल गरेको
टेबल चाहिँ क्यापिटलमा हुन्छ भन्न खोजेँ। टेबल माथि हामीले क्यापिटलमा गरेका छौँ नि त पिसीमा क्रिएट गर्दाखेरि।
ए अर्को एरर आइरहेको छ कि भयो। राइटर अल राइटर भनेर गर्नुभएको थियो।
यो चाहिँ यसलाई कन्ट्रोल सी गर्नुहोस्,
क्यापिटल बनाउनु डबल
कन्ट्रोल भी गर्नुहोस्,
यो माथि पनि फर्स्टमा पनि
यो के थियो
त्यो डट डब्लु जस्तो लाग्यो।
क्यापिटल
क्लाइन्टको रिटर्न
माउस चलाउँदै।
होइन कनेक्सन
त्यो उतै मङ्गोडीबीमा गएर गर्ने कि सर्भरमा?
अहिले अघिसम्म चलाएको थिएँ, अहिले खोल्छु।
के आयो यो?
Get all writer network request schema response
क्लोज भयो
221 यहाँ छ नि, यहाँ गर्नुपर्छ। रिटर्न रेस्पोन्स एनी रिक्वेस्ट भनेको राइटरलाई फाइन्ड गर्नुभयो, अनि त्यसपछि return response 200 JSON return response. तपाईँले ट्राई क्याच यहाँ हेर्नुहोस् त, यो भित्र गर्ने हो नि त ट्राई क्याच, तपाईँले यहाँ बाहिर गरिदिनु भएको छ। यो ट्राई क्याच छ नि, यो कुरा खास त यो भित्र गर्नुपर्थ्यो नि त, यो भित्र। ए यहाँ के गर्दा यहाँ कन्ट्रोल एक्स गरेँ मैले, खास यो भित्र भयो नि त होइन र, यो भित्र आउँछ नि त। अब के गरौँ, एउटा के गरौँ, आयो भनेपछि हेर्नुहोस् त कसरी आएको छ हाम्रो गेट अल गर्दाखेरि एरेमा आएको छ, हेर्नुहोस् त स्क्वायर ब्राकेटमा आएको छ नि होइन र, डेटा कोलन भनेर स्क्वायर ब्राकेटभित्र आएको छ, ठिक छ त। यो चाहिँ अब्जेक्ट भइहाल्यो, कर्ली ब्रेसेसमा भएको अब्जेक्ट, अनि यो माथिको चाहिँ एरेको, बुझ्नुभयो त, यसलाई चाहिँ एरे भन्छ है स्क्वायर ब्राकेटको। ल
यो त छैन सर त्यस्तो हेरेन।
किन छैन, छ नहुने कुरै भएन।
त्यो देखाउनु त हजुर।
यो डेटा इक्वल्स टु यो छ, यस्तो स्क्वायर ब्राकेट छ, हेर्नुहोस् छ, नहुने कुरै भएन नि।
कर्ली ब्रेसेसमा छ। त्यही रहेछ
ल अब के गर्नुहोस्, फेच वान भनेर छ नि, फेच वान र गेट वान एउटै हो है, त्यो नाम मात्र प्राइभेसी हो त, शब्द हो त, मैले गेट वान तपाईँहरू कन्फ्युज हुनुभएछ, फेच वान गेट वान भन्ने एउटै हो। ल अब यो भित्र के गर्नु पर्यो, ट्राई क्याच गर्नु पर्यो होइन त,
फेरि त्यसै देखाउँछ उता फेरि माथि पनि गेट पनि छ नि त।
ठिकै छ। गेट लेख्ने भयो, फेच लेख्ने भयो, तपाईँहरूको मन कमेन्ट त लेखे हो मैले, ल फेच वान लेखेँ। ल मैले क्याचमा यो एरर गरिदिएँ, क्याचभित्र एरर पास गरिदिएँ, अनि एररमा के लेखिदिउँ, failed to fetch single writer, single राइटरलाई तानिरहेको छौँ ल हामी, गेट सिङ्गल राइटर छ नि त, एररमा के गरिदिएँ, failed to fetch single writer भने, ठिक छ त यो कुरा, यो त बुझ्नु भएको छ नि होइन, इजी नै छ यो त। ल ल एउटा फेच उ गरौँ, ट्राईमा के गरौँ भन्दाखेरि फेच गरेपछि त एउटा पाउँछौँ नि त हामी डेटा होइन र, कन्स्ट के गरौँ, फेच्ड राइटर भन्ने भेरिएबल बनाएँ, भएको फेच भएको राइटर अथवा ल ठिकै छ, यही भेरिएबल ठिक छ, फेच राइटर भन्ने भेरिएबल बनाएँ एउटा, जे गराए पनि हुन्छ भेरिएबलको नाम। अवेट के गर्नु पर्यो, फाइन्ड बाई आइडी गर्नु पर्यो नि होइन त, फाइन्ड बाई आइडी पनि राइटर टेबलमा, writer table dot find by ID गरेँ मैले, भनेपछि आइडी पास गर्नु पर्यो नि होइन र, आइडी पास गर्नलाई के गर्नुपर्छ, यो आइडी रिक्वेस्ट डट प्याराम्स हुन्छ नि, यो त प्यारामिटर भन्यो नि त, प्याराम्स डट आइडी गरेँ। ल पाइहालेँ मैले, यति गर्ने बित्तिकै पाइहालेँ कि मैले। अब यसलाई के गर्नु पर्यो, रिटर्न गर्नु पर्यो, return response dot status of 200 dot JSON success के हुने भयो, ट्रु गरेँ। म्यासेजमा के लेखौँ, गेट वान सक्सेस गरेँ, डेटामा पेस्ट के पेस्ट गरौँ, यो पेस्ट भएको राइटरलाई पास गरिदिएँ। ल हेर्नुहोस् त, गेट सिङ्गल राइटर गरेँ मैले। ल भयो त। अब टेस्ट गर्नुहोस् त, यो गेट वान भनेर छ नि यता थन्डर क्लाइन्टमा, गेट वानमा जानुहोस्। गेट वानमा गइसकेपछि फर्स्टमा त के हुने भयो, गेट सिङ्गल राइटर हुने भयो, हो कि नै? गेट सिङ्गल राइटर हुने भयो। किन भयो गेट सिङ्गल राइटर भन्दाखेरि यहाँ हेर्नुहोस् त, गेट सिङ्गल राइटर यहाँले गरेको छ, यहाँ जे राउटको नाम छ उता पनि त्यही हुन पर्यो, ठिक छ त। त्यसपछि यो आइडी पास गरेर भएन, हाम्रो आइडी त राइटरको आइडी दिनु पर्यो नि त एउटा। ल गेट अलमा जानुहोस्, गेट अलमा जानुहोस्, एउटा राइटरको आइडीलाई कपी गर्नुहोस्। गेट अलमा गएँ म होइन, अनि यो एउटा आइडीलाई कपी गरेँ, डबल कोटेसनको होइन है, त्यहाँभित्रको मात्रै,
जुनलाई गर्दा पनि हुन्छ सर।
जुनलाई गरे पनि हुन्छ, आइडी मात्रै कपी गर्नुहोस्। र त्यो गर्छु, गेट वानमा जान्छु अनि यो पछाडिको आइडीलाई हटाएँ, ठिक छ त। गेट सिङ्गल राइटर छ, पेस्ट गरेँ। ल हेर्नुहोस् डेटा आयो मेरो, सिङ्गल डेटा आयो कि नै, अब्जेक्टमा सिङ्गल डेटा आयो। ल ट्राई गर्नुहोस् त यो।
राइटरको पछाडि स्ल्यास गरेर त्यो हाल्नु।
हजुर राउट गल्ती नगर्नुहोस् ल।
Not found भनेको छ।
हो, not found भनेको 404 not found भनेको तपाईँ गल्ती गर्नुभयो।
केमा सर?
अब त्यो केमा गल्ती गर्नु त्यो त त्यहीँ हेर्नुपर्छ तपाईँले। अब गेट सिङ्गल राइटरमा के गर्नुभयो, गेट सिङ्गल ब्लक गर्नुभयो होला,
होइन, सिङ्गल राइटर नै लेखेको छु। अनि त्यहाँ गल्ती भएको छ ID.
Check गर्नुहोस् भयो।
गेट सिङ्गल राइटर अनि स्ल्यास अनि आइडी त हान्ने हो।
ल
ए ल, मिस्टेक भयो। त्यो राइटर स्ल्यास
गल्ती हुन्छ सर त्यहाँ।
क्यापिटल हाल्नुपर्ने रहेछ, स्मल हालेछु कि।
भयो होइन, सिङ्गल डेटा पायौँ नि त अब राइटरको। यो गेट सिङ्गल डेटा भनेको कसैको प्रोफाइल हेरे जस्तो हो यो चाहिँ, किनकि क्लिक गरेर उसको प्रोफाइल हेरे हो नि त सिङ्गल डेटा।
फाइन्ड the ID होइन सर?
हजुर find by ID, request dot parameter ID pass गर्नुहोस्।
यही हो नि, क्यापिटल लेखाएर
राइटर भन्ने टेबल छ, request dot params dot ID, अनि
यो क्यापिटल लेखाएर कि
गेट सिङ्गल राइटर ठिक छ भनेपछि
अब
यो आइडी गल्ती गर्नुभयो तपाईँले, आइडी गल्ती गर्नुभयो, गेट अल छ, गेट अलमा तपाईँ डाइरेक्ट किन गर्नुभयो त? त्यो
गेट अल गरेर ल्यायो भने
गेट अलमै पेस्ट गर्नुभयो तपाईँले। गेट अलमा यति मात्र लिने भनेको नि त, यहाँको आइडी मात्र लिने भनेको, पेस्ट गर्नुभयो, आइडी यति मात्र लिने।
मैले यहीँमा पेस्ट गरेको
कन्ट्रोल भी गरिदिएँ कि अब आयो है सबैको। ल यो पनि भयो। अब के गरौँ, अपडेट गरौँ एउटा। हेर्नुहोस् त अपडेट राइटर भनेर छ नि, कुन
त्यो गर्नु भयो नि त। आइडी गलत भएपछि, आइडी फाउन्ड नभएपछि।
कुन होला, ए ल यहाँ एउटा ह्यान्डल गरौँ न। इन केस फेच राइटर भन्ने छैन, डेटै छैन भने चाहिँ not found भन्ने हुन्छ नि होइन र। ल के गरिदिउँ यहाँनिर, इफ के गरौँ, not fetched fetch writer छैन भनेपछि भन्नुहोस् त, यसमा डेटै आएन भनेपछि के हो, not found हो नि त होइन र। डेटै आएन भनेपछि रिटर्न रेस्पोन्स डट स्टेटस कति दिनु पर्यो, 404 not found भनेको 404 डट जेसन डट जेसन, जेसनमा के पास गरौँ, सक्सेस भयो त, सक्सेस फल्स भयो। म्यासेजमा के गरौँ? हजुर not found भनिदिउँ न, not found गरिदिएँ, डेटामा नल गरिदिएँ, किनकि फाउन्डै गरेन भनेपछि डेटा त नल हुने भयो, इम्टी खालि। ल इनकेस न यो भनेको नट भन्न खोजे है, छैन भनेपछि मैले यो हटाउने बित्तिकै डेटा छ भनेपछि यो आउने भयो, छैन भनेपछि यो भयो नि त, होइन सबैमा परेन।
यो सबैमा गर्नु पर्छ।
ल यो भयो, यो पनि। ल यो पनि भयो होइन। अब गरौँ त अपडेट राइटरको गरौँ, अपडेट गरौँ। फर्स्टमा म के गर्छु, ट्राई क्याच गरेँ, ठिक छ त, किनकि एक्सेप्सन ह्यान्डल गर्नु पऱ्यो। इनकेस एरर आयो भनेपछि मैले रिटर्नको कपी गरिदिएँ, तपाईँहरूले म्यानुअली लेख्नुहोस्। अनि मैले यहाँ के गरिदिएँ, म्यासेजमा चाहिँ फेल टु अपडेट लेखिदिएँ, म्यासेजमा चाहिँ अपडेट हुन फेल भयो। ल क्याच ब्लक भइसक्यो मेरो,
फेल टु अपडेट लेख्नु।
म्यासेजमा त जे लेखे नि भयो। ल अब ट्राईमा गरौँ। ट्राईमा के हुन्छ भन्दाखेरि अपडेट भयो भनेर हामी भेरिएबल बनाउँछौँ नि होइन, अपडेट भएको data const UPDAT updated writer भन्ने भेरिएबल बनाएँ एउटा, ठिक छ। भेरिएबलको नाम जे लेखे पनि हुन्छ है। अब भर्खर अपडेट भएको डेटा छ भनेपछि अपडेटेड राइटर। अवेट गरेँ मैले, डेटाबेस अपरेसन हो, प्रमिस हो। त्यसपछि कुन टेबल हो, राइटर, राइटर डट के गर्नु पर्यो, find by ID and update भनेर छ। आइडीबाट फाइन्ड गर र अपडेट गर भन्यो। त्यति भनिसकेपछि यसलाई त के दिनु पर्यो, आइडी पनि दिनु पर्यो। Request dot params dot ID. अनि अपडेट गर्नलाई यसलाई नयाँ डेटा पनि दिनु पर्यो नि त होइन र, ठिक छ। नयाँ डेटा भनेको यहाँदेखि आउँछ, नयाँ डेटा कता छ, यो दिनु पर्यो, यहाँदेखि नयाँ डेटा यहाँदेखि आउँछ नि, यहाँदेखि यताको भनेको प्याराम्स डट आइडी भइहाल्यो, यहाँको कुरा बडी हो नि त होइन र। म के गर्छु, रिक्वेस्ट डट बडी पास गरेँ। हो, यतिले चाहिँ पर्फेक्टली काम गर्छ। तर अपडेटेड डेटामा के हुन्छ, पुरानै डेटा बस्छ कि फेरि पनि। नयाँ डेटा आओस् भन्नलाई के गर्नु पर्यो, अब्जेक्ट बनाएर न्यू कलन ट्रु गर्नु पर्यो, भनेको न्यू डेटा आउने भयो, ठिक छ त। भनेको नयाँ अपडेट भएको डेटाहरू दिन्छ क्या यसले, डेटाहरू भन्दा पनि डेटा दिने भयो नि त, न्यू ट्रु गरेँ। ल अपडेटेड राइटर मैले पाइसकेँ, ठिक छ। रिटर्न गर्नु पर्यो कि नै? ल रिटर्नमा माथि के गर्छु,
त्यो न्युमा के,
हजुर
त्यो न्यू भनेर के थप्नु पर्छ? त्यो अपडेट गर्दाखेरि न्यू गर्दाखेरि गर्नु पऱ्यो।
त्यो म भने ल अपडेट सक्सेस लेखिदिएँ। यस्तो हुन्छ, हेर्नुहोस् त, यो भएन भनेपछि के हुन्छ भन्दाखेरि पहिला राइटरको नाम यो थियो, writer name equals to Loki थियो, मैले हिजो पनि भनेको थिएँ लोकी थियो। हामीले अपडेट गरेर के गऱ्यौँ, Name equals to Loki 1 2 3 लेख्यौँ।
अर्को लगायो।
तर अपडेट भइसक्यो सक्सेस डेटाबेसमा ठिक छ भए पनि रिटर्न गर्दाखेरि यो डेटा दिन्छ कि यो पुरानो डेटा छ नि लोकी भनेर दियो। अपडेट भइसकेको छ नि त, हामीले त यो डेटा दिएन भन्ने हो क्या, बुझ्नुभयो त।
ए
अपडेट भइसकेको हुन्छ तर रिटर्न गर्दाखेरि पुरानो डेटा दिन्छ क्या हामीले।
यो लोकी भन्ने दिन्छ। हामीलाई यो चाहियो, यो चाहिँदाखेरि के गर्नु पर्यो, न्यू ट्रु गर्यो है। ल त्यसपछि मैले 200 गरेँ।
Updated
nice भयो त। यो इजी छ है, मैले भनेको थिएँ नि रिपिट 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 हुन्छ है, थोरै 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 मात्र चेन्ज हुन्छ कि। भयो त यो, भयो होइन। ल अब कहाँमा जाउँ त, थन्डरमा जाउँ न। यो अपडेट भनेर छ नि होइन र, हेर्नुहोस् त एप डट प्याच भनेको छौँ है हामीले, प्याच अपडेट भनेको प्याच हो। यसमा गयौँ, हेर्नुहोस् त राइटरको अपडेटमा गयौँ। फर्स्टमा त यो माथि चेक गर्नु पर्यो, अपडेट राइटर भनेर हुन्छ। केलाई अपडेट गर्ने, यहाँ आइडी पास गर्नु पर्यो नि त, केलाई अपडेट गर्ने भनेर। सपोज फर्स्टमा त म गेट अलमा गएँ, हेर्नुहोस् त गेट अलमा गएँ, एउटा आइडी लिन्छु, यो आइडी लिन्छु, यो आइडी चाहियो नि त गेट अलमा गएर यो आइडी दिन्छु, लोकी चौलागाईलाई लोकी चौलागाई अपडेटेड गर्छु ल म। अनि अपडेटमा गएँ, अनि ऊ यो छ नि, यो त हटाएँ, पुरानो हो नि त यो त होइन र। यसलाई मैले नयाँ आइडी पेस्ट गरेँ, फुल नेममा चाहिँ लोकी चौलागाई अपडेटेड लेखेँ, ठिक छ। र मैले सेन्ड गरेँ, हेर्नुहोस् त सक्सेस भयो, लोकी चौलागाई अपडेटेड भनेर। अब मैले यहाँ गेट अल गर्दाखेरि लोकी चौलागाई अपडेट आयो किन? अपडेट राइटर केलाई अपडेट गर्ने त त्यो आइडी दिनु पर्यो र के अपडेट गर्ने त्यो भ्यालु दिनु पर्यो ल। अपडेट राइटर राउट भइहाल्यो, अपडेट राइटर यता छ हेर्नुहोस्, अपडेट राइटर राउट भइहाल्यो, आइडी पास गरिहाल्यौँ। केलाई अपडेट गर्ने, यसलाई अपडेट गर्ने र के अपडेट गर्ने रिक्वेस्टेड बडीमा दिनु पर्यो नि त यसलाई। यसमा फुल नेमलाई चाहिँ मैले यो अपडेट गरेँ, अपडेट भयो ल, भयो है, भयो होइन सर, भयो ल। सपोज यसमा यो लास्टमा हेर्नुहोस् त आइडीको ठाउँमा बी छ नि, यो नहटाउनुहोस् ल, एउटा लेटर कम हुने बित्तिकै पुग्दैन नि त, त्यसैले अर्कै एरर दिन्छ, यो छाडिदिनुहोस्। बीको सट्टामा बी थियो नि त, मैले के गरेँ बीको सट्टामा बीलाई हटाएर ए गरेँ के। अब त ए यो नामको त आइडी छैन होला मसँग, छैन होला, अपडेट कसरी हुन्छ? यहाँ अपडेट सक्सेस त भन्यो, डेटा नल भन्यो नि त होइन। यो ह्यान्डल गरौँ भनेको ब्लग not found, sorry राइटरै छैन, यो नामको राइटरै छैन भन्नु पऱ्यो नि त, यो आइडीको राइटरै छैन भनेर भन्नु पऱ्यो, बुझ्नुभयो त। पहिला बी थियो, बी हुँदाखेरि अपडेट सक्सेस ठिक छ, तर मैले बीलाई हटाएर ए गर्दाखेरि त छैन, यो आइडी भएको त राइटरै छैन हो। यो ह्यान्डल गरौँ न। म के गर्छु भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, इफ यदि मैले अपडेटेड राइटर पाएन भनेपछि if not updated writer गर्छु ल, माथि गरे जस्तै सेम माथि डिट्टु गरे जस्तै के गर्नु पर्यो? Return response dot status of कति not found भनेको 404 डट जेसन सक्सेसमा के हुन्छ? फल्स भयो। म्यासेजमा के गर्नु पर्यो? Writer with this ID does not found, जे लेखे पनि भयो, not found लेखे पनि भयो, तर तपाईँहरू मेसेज जसरी लेख्नुहुन्छ भन्ने हो। डेटामा नल पास गरिदिएँ, ठिक छ। अब त्यति गर्दाखेरि के भन्यो? किन प्रोसेसिङ भयो त मेरो धेरै के गल्ती गरेँ मैले? ए रिटर्न पछि यो हुन्न नि त, यो एक्स्ट्रा थपेरै छु, यहाँनिर डट हुन्छ। Return response dot status of dot JSON. अब चल्यो त। ल writer with this ID does not found भन्यो नि त। हेर्नुहोस् अब सेम माथिको जस्तै। ल भयो होइन। ल अब डिलिटको गरौँ त, डिलिटको गरौँ। डिलिटको ट्राई क्याच गर्न पर्यो। एररमा मैले माथिकै एरर कपी गरेँ, रिटर्न होला, ठिक छ। मैले डिलिट फेल टु डिलिट गरेँ, फेल टु डिइएलइटी डिलिट गरेँ, ठिक छ त। सेम फेल टु डिलिट गरेँ। ल अब डिलिट गरिसकेपछि डिलिट भएको डेटा त पाउँछौँ नि हामी, होइन र? कन्स्ट डिलिटेड राइटर गरेँ, एउटा भेरिएबल बनाएँ, खाली जार बनाएँ मैले। Deleted writer equals to await गर्न पर्यो, डेटाबेस अपरेसन हो, प्रमिस हो, असिङ्क जता जता छ अवेट त्यतै हुने भयो। ल deleted writer equals to await कुन टेबल हो त? Writer table dot find by ID and delete छ, आइडीबाट फाइन्ड गर डिलिट डिलिट, अनि आइडी पास गर्न पर्यो, त्यसको लागि request dot params dot ID pass गरेँ, ठिक छ। हो डिलिटेड राइटर भइसक्यो। इन केस ल अहिले उ गर्नु, रिटर्न गर, रिटर्न मैले कपी गरेँ है। ल मैले चाहिँ डिलिट 200 सक्सेस, यसलाई के गरेँ? डिलिट सक्सेस र डिलिट राइटरलाई पास गरिदिएँ मैले यहाँ। ल
पाराम्स हुने र नहुने चाहिँ कुन कन्डिसन हुन्छ? अनि
प्याराम्स चाहिँ जता जता यो ऊ छ नि कलन, यो प्याराम्स आइडी हो, आइडी भएको ठाउँ चाहिँ प्याराम्स हुने, किनकि यो आइडीलाई एक्सट्र्याक्ट गर्न पऱ्यो नि त, यो आइडीलाई लिएर यहाँ राख्नु छ, डाइरेक्ट आइडी राख्न मिल्दैन, प्याराम्स डट आइडी गर्न पऱ्यो।
त्यही आइडी भएको ठाउँमा।
ल यो सक्सेस त भयो। इनकेस मैले डिलिटेड राइटर पाएन मतलब छैन, 404 गर्न मिल्यो कि नै? ऊ त्यहाँ माथि गरे जस्तै हामीले, मैले कपी गरेँ ल, तपाईँहरू चाहिँ लेख्नुहोस्। मैले के गरेँ, इफ हेर्नुहोस् त, if deleted writer छैन भनेपछि के हुनु पर्यो? Writer with this ID does not found अथवा डज not exist, जे लेखे पनि भयो। इफ यदि त्यो डिलिटेड राइटर छैन भनेपछि ल not found होला, केस पनि ह्यान्डल गऱ्यौँ। ल त्यो भयो भनेपछि अब टेस्ट गरौँ न। डिलिट राइटर गर्दाखेरि एउटा आइडी दिनुपर्छ ल। थन्डरमा क्लाइन्टमा गयौँ, डिलिटमा गयौँ र यहाँ के छ, यहाँ डिलिट ब्लग भनेर छ, डिलिट राइटर भनेर गर्न पर्यो। अनि यहाँ एउटा आइडी पास गरौँ, कताबाट आइडी ल्याऊँ भन्दाखेरि यो छ नि गेटल छ नि, गेटलबाट मैले एउटा आइडी ल्याएँ, यो आइडी ल्याएँ र डिलिटमा दिउँ, डिलिटमा डिलिट राइटरको पछाडि दिएँ र सेन्ड गरेँ। हेर्नुहोस् त डिलिट सक्सेस भन्यो मेरो, ठिक छ। फेरि सेन्ड गर्दाखेरि writer with this ID does not exist भन्यो, ठिक छ त। ल डिलिटको पनि भ्याइयो
सक्सेस मात्रै भयो त।
हजुर। त्यसपछि फेरि गर्दाखेरि
भयो।
यो गर्नुभयो किन तपाईँले, डिलिटेड आइडी छैन, राइटर छैन भनेपछि 404 देखाउने भनेर।
कहाँ
भन्यो है के भयो के गर्ने भन्दाखेरि यो ठिक छ, यो पनि ठिक छ, रिटर्न ट्राई क्याच ब्लक छुटेछ नि त, ट्राईमा छ नि त, त्यसपछि क्याच ब्लक चाहिँ आउँदै क्याच ब्लक आउँदै फिक्स भर्दा यो चाहिँ कपी गर्दा हुन्छ र। ल अब भयो कि नै हाम्रो। अब तपाईँहरू के गर्नुहोस् भन्दाखेरि भोलि यस्तै चारवटा operation get, get all, create, delete ऊ कसको गर्नुहोस् भन्दाखेरि म गर्छु होला। हाम्रो अघि हामी उसमा गएर मङ्गोडिबीमा गएर ऊ हटाएको थियौँ नि होइन, टेबल एकचोटि हटाएको थियौँ मङ्गोडिबीमा। किन हटाएको थियौँ भन्दाखेरि के हुन्छ भन्दाखेरि सपोज मलाई मेरो सर्भर चलिरहेको छ कि नै, एकैछिन यता हेरिदिनुहोस् त सर, मेरो सर्भर चलिरहेको छ कि नै भनेको केही कुरा लेख्ने बित्तिकै सिधै उ गरिदिन्छ क्या, यसले रिलोड गरिदिन्छ नि त, जे कुरा छ डेटाबेसमा डेटा टेबल क्रिएट गर्ने कोसिस गर्छ के। सपोज मैले हेर्नुहोस् ल, हाम्रो मेरो मङ्गोडिबी कता छ हेर्नुहोस्, मङ्गोडिबीमा ब्लग टेबल स्टुडेन्ट भनेर स्टुडेन्ट मैले क्रिएटै गरेको थिइनँ, तपाईँहरूलाई सिकाउनलाई गरेको थिएँ, सिधै यता क्रिएट भइदियो के। भनेको हाम्रो सर्भर चलिरहेको हुन्छ नि। हो, टेबल क्रिएट गर्दाखेरि सर्भरलाई बन्द गरिदिनुहोस् ल, टेबल क्रिएट गर्दाखेरि मात्रै हुन्छ नि, स्किमा र टेबल क्रिएट गर्दाखेरि सर्भरलाई बन्द गरिदिनुहोस्। अहिले मैले सर्भरलाई बन्द गरिदिएँ, नत्र के हुन्छ भन्दाखेरि हामी कपी गरेर आउँछ, कपी गरेको कुरा नै डेटाबेसमा राखिदिन्छ कि। टेबल क्रिएट गर्दाखेरि मैले के गरेँ, मेरो सर्भरलाई बन्द गरेँ। ल म टेबल चाहिँ क्रिएट गरिदिन्छु। ल के को गरौँ भन्नुहोस् त, ब्लगमा अरू के के कुरा हुन्छ, ब्लगमा अरू के चाहिन्छ, ब्लगमा
फिचर्सहरू
अरू ल फिचर्स, एउटा फिचर्स भनेर गरौँ ल, फिचरहरू है, फिचर भन्नुभयो FEATURE features. ल म के गरेँ भन्दाखेरि ल हेर्नुहोस् ल, टेबल बनाउँदाखेरि मैले के भने फर्स्टमा ऊ हाम्रो सर्भर बन्द गरिदिनुहोस्। बन्द गर्नुको कारण के, किनकि हामी यसरी कपी गरेर आउँछौँ नि, कपी गरेपछि आधा नाम लेखेका हुन्छौँ, यहाँ के लेखेका हुन्छौँ, एफयु फिट स्किमा केही लेखेर आउँछौँ, यसलाई डेटाबेसमा सिधै सेभ गरिदिन्छ के, यस्तो नहोस् नबिग्रियोस् भनेर मैले सर्भर बन्द गरेँ। अब त डेटाबेसमा टेबल बनाउँदैन नि त यसले, हो त्यसैले मैले त्यही कारणले बन्द गरेँ। ल फिचर्स बनाउँ न है। म के गर्छु भन्दाखेरि यो हेर्नुहोस् त, यो राइटरको स्किमा हो, ठिक छ, यो राइटरको टेबल हो। मैले दुइटै कुरालाई कपी गरेँ, दुइटै कुरालाई कपी गरेँ र यसकै तल के गर्छु, स्पेस दिएर यसकै तल पेस्ट गरेँ र यसलाई के गरौँ, फिचर स्किमा बनाएँ।
लास्ट
लास्ट भन्दा नि यसकै राइटरको तल, राइटर टेबलको तल
राइटको तल।
फिचर स्किमा बनाएँ, ठिक छ त। कुन कुन फिचर्स छ त, सपोज हाम्रो वेबसाइटको कुन कुन फिचर्स छ भनेर। अनि यो टेबललाई के गरेँ, फिचर बनाएँ, FEATURE feature मात्र बनाउँ, एस FEATURE feature बनाएँ। अनि यहाँ फिचरलाई पास गरेँ, यहाँ चाहिँ फिचर स्किमालाई पास गरेँ। ऊ यो माथिको छ नि फिचर स्किमा, यसलाई यहाँ पास गरेँ है। ल ठिक छ। तपाईँहरू फेरि यो झुक्किएर पनि यता यो चेन्ज गर्न नबिर्सिनुहोस् ल। यहाँ तपाईँहरू फेरि ऊ होला, फेरि ब्लग स्किमा पास गर्नुहुन्छ होला। अब फिचरमा के हुन्छ, एउटा फिचरको टाइटल हुन्छ कि नै, टाइटल गरौँ। अर्को के हुन्छ, डिस्क्रिप्सन गरौँ। अर्को के हुन्छ टाइटल डिस्क्रिप्सन फिचर्समा, टाइटल डिस्क्रिप्सन र इमेज युआरएल गरौँ। अलि इमेज युआरएल नगरौँ, इमेजको केस पछि ह्यान्डल गर्छौँ ल हामी। टाइटल र डिस्क्रिप्सन भयो। अरू के हुन्छ, यति भए पुग्यो। टाइटल स्ट्रिङ हुन्छ, रिक्वायर्ड ट्रु, युनिक के हुन्छ, टाइटल युनिक हुनु पऱ्यो, फिचर फेरि सेम सेम फिचर डबल हुनु भएन नि त। युनिक ट्रु गरेँ। डिस्क्रिप्सन के, युनिक ट्रु नगरौँ किनकि डिस्क्रिप्सन दिनै पर्छ भन्ने छैन नि त, होइन र? सरी, युनिक हुनैपर्छ भन्ने छैन। रिक्वायर्ड ट्रु गरौँ कि नगरौँ, टाइटल डिस्क्रिप्सन अरू के दिउँ फिचरको, अरू के गरौँ भन्दाखेरि अरू के हुनसक्छ, ल यति भए पुग्यो, धेरै नदिउँ। ल तपाईँहरूको फिचर भयो किन, यत्तिको भयो किन हेर्नुहोस् त, सेम हुनु पऱ्यो। अब यसपछि के गर्नुहोस्, चारवटा पाँचवटा अपरेसन बनाउनुहोस् त्यो। ल पाँचवटा अपरेसन बनाएर ठ्याक्कै टेस्ट गरेर थन्डरको जस्तै राइटरलाई डुप्लिकेट गर्नुहोस्, त्यहाँभित्र create feature, update feature, delete feature, do feature गरेर आउनुहोस् ल। यो चाहिँ गरेर नै आउनुहोस् ल। त्यसपछि तपाईँले हिजो भोलि यो बनाएर आउनुभयो भने चाहिँ यसलाई पनि डिप्लोय गर्छौँ हामीले, फ्रन्ट एन्ड डिप्लोय गरे जस्तै यसलाई पनि डिप्लोय गरौँला नि, ठिक छ। यसलाई पनि डिप्लोय गर्नु मिल्छ, होइन भने फ्रन्ट एन्डमा पनि टेस्ट गरौँला, के छ ल। आजलाई यति गरौँ।